राजनीति भन्ने चिज वास्तवमा पढे लेखेकै बुझेकै पढे लेखेकै मान्छेले गर्ने हो। शिक्षामा हेर्नुहोस्, यो बिना राजनीति भनेको राजनीतिक हरेक समस्याको समाधान नै राजनीतिक हो। मेरो नाम शिव यादव हो, म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समिति सदस्य हो र अस्थायी प्रकृति शिक्षकहरूको केन्द्रीय उपाध्यक्ष पनि हो।
अखिल नेपाल
एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन।
राजनीति त सरहरूलाई पनि खुब लागिरहेको छ।
यसो हेर्नुहोस्, राजनीति भन्ने चिज वास्तवमा पढे लेखेकै बुझेकै पढे लेखेकै मान्छेले गर्ने हो। राजनीति भनेको त्यो व्यवस्थालाई कसरी सञ्चालन गर्ने, सिपमुक्त एजुकेसनलाई कसरी पहिचान गर्ने, त्यो वास्तवमा राजनीति भनेको पढे लेखेकै मान्छेले गर्ने हो, होइन? अब
शिक्षामा राजनीति गर्नु पनि ठिक हो।
शिक्षामा हेर्नुहोस्, यो बिना राजनीति भनेको राजनीतिक हरेक समस्याको समाधान नै राजनीतिक हो। तर तपाईँहरूले 10 to 4 राजनीति नगरिदिनु भन्यो भने ठिक हो, तर समाज परिवर्तनको लागि यहाँलाई थाहा छ, यो पञ्चायती आन्दोलन होस्, राणा शासनकालीन आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस्, गणतान्त्रिक आन्दोलन होस्, हरेक आन्दोलनमा शिक्षकको प्रमुख भूमिका छ।
अब शिक्षक महासङ्घले निरन्तर वार्ता पनि गरिरहेको छ, नेपाल सरकारले पहल पनि गरिरहेको छ, तर सहज भएन। यो कहाँनिर तपाईँहरूको गणित मिलेन कि विज्ञान मिलेन कि भाषा मिलेन?
यो वास्तवमा यहाँहरूले जुन प्रश्न गर्नुहुन्छ त्यो भनेको कुनै पनि सङ्घ संस्थालाई रहरले सडकमा आउँदैनन्। हामीले प्रतिनिधिमूलक ढङ्गले सरकारलाई पटक पटक होइन, एकैचोटि हाम्रो यति मास आएको होइनन्। यो आन्दोलनको सुरुवात भनेको 2 वर्षभन्दा अगाडिदेखिकै हो। हामीले पहिला प्रतिनिधिमूलक ढङ्गले यो सङ्घीय शिक्षा ऐन ल्याउनको लागि यो के हो भने यो भाष्य कसरी निर्माण गर्दैछन् भने सङ्घीय शिक्षा ऐन भनेको नितान्त शिक्षकको लागि हो, त्यहीँनिर चाहिँ बेठिक हो। यो सङ्घीय शिक्षा ऐन भनेको शिक्षासँग सरोकार राख्ने सम्पूर्ण सरकारवालाहरू, त्यहाँ विद्यार्थी पनि छ, अभिभावक पनि छ, शिक्षकहरू पनि हुनुहुन्छ। यो तमाम देशको शैक्षिक रूपान्तरणको दस्तावेज भनेको सङ्घीय शिक्षा ऐन हो। हामी यो देशमा यत्रो ठुलो परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी नागरिक, तर आज पञ्चायती महेन्द्रको पालामा 2028 सालमा बनेको पञ्चायती ऐनबाट सुशासित हुनु पर्यो। र यो शिक्षा ऐनले अहिले के देखाइराखेको छ? अब म विद्यार्थी भाइ
अब ऐन, ओके, ऐन त तपाईँहरूको छँदैछ, मागहरू पनि छँदैछन्, तर अहिले लेटेस्ट सरकारसँग वार्ता कहाँ पुगेको छ? किन महासङ्घले चासो दिएन कि शिक्षकले महासङ्घलाई दबाब दिने दिन आएन, यो समय आएन?
अब यस्तो छ, वार्ताको जहाँसम्म कुरो गर्नुभएको छ, एक खालको उहाँ प्रधानमन्त्री स्तरमा पनि छलफल भएको हो। हिजो पनि अब मध्यरात, नेपालमा जे हुन्छ मध्यरातमा हुन्छ होइन, 11, 12, 1 बजेतिर वार्तामा बोलाउनुहुन्छ, समय यता एउटा एक खालको एउटा समय तोक्नुहुन्छ अनि 12, 1 बजाउनुहुन्छ उहाँले। त्यो वार्तामा हिजोको वार्ताको सन्दर्भको म अलिकता अब केन्द्रीय नेतृत्वमा बसेको हिसाबले अब खास के भएको हो भने एक खालको चाहिँ समझदारी, सकारात्मक रूपमा समझदारी, लिखित के पनि भएको छैन। र यो कुरा चाहिँ अहिले गर्न सकिने, मन्त्री परिषदबाट गर्ने कुरा मन्त्री परिषदबाट गर्ने, संसदबाट गर्ने कुरा संसदबाट गर्ने, संविधान संशोधन गर्ने कुरा चाहिँ संविधान संशोधन गर्ने, चरण चरणमा यसरी जान सकिन्छ भन्ने खालको आज चाहिँ मतलब हिजो बेलुकीको अभ्यासबाट के देखिएको छ भने एउटा सकारात्मक दृष्टिकोणबाट सरकार पनि टसमस भइराखेको थिएन, हामी यसै आन्दोलनमा भएको अनि हामी पनि अब किन गल्ने, तर सरकारको रणनीति के थियो भने शिक्षकहरूलाई गलाउने, गलाएर घर पठाउने, तर यो हामी गल्नेवाला छैनौँ।
हिजो राति गृहमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री सहितको उच्च स्तरीय संयन्त्रको बैठकले पनि शिक्षा महासङ्घलाई मनाउन नसकिसकेपछि त महासङ्घ र शिक्षकप्रति नै प्रश्न उठेनन् र यसरी।
हेर्नुहोस्, हामी कहिले पनि वार्ता विरोधी होइनौँ, समझदारी विरोधी होइनौँ, हामी पनि समझदारी के पटक पटक किनकि यो सरकार भनेको के हो, कुनै पनि अविच्छिन्न उत्तराधिकारी संस्था भनेको नेपाल सरकार हो। कैयौँ पटक सरकारहरूले यी अहिलेको सरकार होइन, अरू अरू पनि सरकारले सम्झौता नगरे हो र, सहमति नगरे हो र, सहमति समझदारी भएको समस्या कहाँनिर भयो भने कार्यान्वयनमा समस्या भयो। त्यो कार्यान्वयनमा समस्या भएको भने यो कार्यान्वयन सङ्घीय शिक्षा ऐनमा समावेश गरेर त्यसलाई कार्यान्वयन गरोस् भनेर हो। र यो शिक्षक महासङ्घ टसमस नभएको होइन, हामी पनि एउटा घटक संस्थाको जिम्मेवार मान्छे भएको हिसाबले पर हामीले पनि सुरुदेखि नै आन्दोलन र वार्ता सँगसँगै जान्छ, त्यो आन्दोलनको नियम पनि हो। अनि त्यो हिसाबले हिजो चाहिँ वार्ताको स्वरूप, वार्ताबाट के निष्कर्ष निस्किएको छ भने सरकार पनि एक कदम ब्याक, हामी पनि एक कदम ब्याक, र एक खालको चाहिँ अहिले जेन्टल एग्रिमेन्ट, होइन, मौखिक समझदारी यो बुदामा यसरी हुन सक्छ भन्ने खालको निष्कर्षमा पुगिएको त होइन, तर निष्कर्षको नजिक नजिक चाहिँ पुगिएको छ।
शिक्षा मन्त्री बदल्न तपाईँहरू सफल हुनुभयो, अब सत्ता समीकरणको पनि हल्ला चलिरहेको अवस्था त तपाईँले बजारमा, तपाईँ त राजनीतिमा चासो लिने मान्छे, अब विद्वान व्यक्तिले नै राजनीति गर्ने भनेर वकालत गरिरहनु भएको छ भने अब सत्ता फेर बदलको हात पनि कतै तपाईँहरूको त हुँदैन?
यो यहाँ जसरी बाहिर चाहिँ सडकमा हल्ला छ, बजारमा हल्ला छ, त्यो बजार हल्ला भनेको यो बेठीको हाम्रो कारणले शिक्षा मन्त्रीले राजीनामा गर्नुभएको होइनन्, हाम्रो दबावको कारणले त्यो हो भने फेरि पनि अहिले सरकार सञ्चालकको प्रमुख प्रधानमन्त्रीकै दलबाट शिक्षा मन्त्री हुनुभयो होइन। यदि एउटाले फालेर उहाँ अयोग्य पक्कै हुनुहुन्न थियो, तर शिक्षकको सेन्टिमेन्टप्रति उहाँ सकारात्मक हुनुहुन्थ्यो।
शिक्षा मन्त्रीको एजुकेसनको विषयमा पनि त प्रश्न उठिरहेको छ बारम्बार, शैक्षिक योग्यताको विषयमा।
अहिलेको शिक्षा मन्त्रीको विषयमा हो, तर उहाँ अलिकता मिडियाबाट अनि अलिकता विद्वान मान्छे नै हो, पढाइ लेखाइ थोरैले पनि आशा चाहिँ होइन।
यस आशा चाहिँ मर्या छैन,
शिक्षा मन्त्रीप्रति प्रधानमन्त्रीप्रति हाम्रो आक्रोश होइन, मात्र आक्रोश के हो भने त्यत्रो बौद्धिक शक्तिलाई जुन सडकमा पोखिनु भएको छ त्यो सरकारको कमजोरी हो।
मतलब सरकार असफल भयो नेतृत्वको लागि।
एक हिसाबले अहिले आन्दोलनको स्वरूप हेर्दा अहिलेसम्म आउँदाखेरि यो सडकमा शिक्षकले मात्र तपाईँहरूले देख्नु भएको छ, यो सडकमा डाक्टरहरू पनि छ, यो सडकमा लघु पीडितहरू पनि सडकमा छन्, यो सडकमा चाहिँ निजामती कर्मचारीहरू पनि भनेपछि यो त हाम्रो मात्र समस्या होइन, यो त यो राज्यको समस्या हो। राज्यले भुलभुलैयामा पार्ने। अब जहाँसम्म यो अलिकति तपाईँले अघि कोट्याउनु भयो त्यहाँ मैले जोड्न चाहेँ, सरकारको अर्थतन्त्रले धानेन रे, पैसाले धानेन रे, यस्ता प्रश्नहरू सरकारले गर्नुहुन्छ। सरकारका जनप्रतिनिधिहरूले कति कति करोड गाडी चढ्नुहुन्छ, करोड घटाएपछि यो प्रधानमन्त्रीकै गृह जिल्लामा होइन अर्बौँको लगानीमा चाहिँ भ्यू टावर बनेको छ। ती खर्चहरू कटौती गरेर राज्यले शिक्षाको समस्या समाधान गर्न सक्दैनन्। पहिला कुरा के हुनु पर्यो भने शिक्षाप्रति सरकारको सकारात्मक सोच हुनु पर्यो। अघि नै तपाईँले त भन्नुभयो, कतै मलाई लाग्छ कतै शैक्षिक अहिले अपुगताको कारणले पनि शिक्षा क्षेत्रमा उहाँहरूको ध्यान नपुगे हो कि, अलिक शिक्षाको गहिरो अध्ययन नभएको हो कि, त्यो प्रश्न पनि गर्न चाहन्छु। नत्र यो देशको समृद्धि बनाउनको लागि शिक्षा समृद्ध नभइकन देश समृद्ध हुन सक्छ? किनकि यो शिक्षा क्षेत्र यस्तो क्षेत्र हो जसले डाक्टर उत्पादन गर्छ, जसले नेता उत्पादन गर्छ, यो तमाम जसले वकिल उत्पादन गर्छ, यो सबै जनशक्तिहरू शिक्षकले उत्पादन गर्ने, शिक्षा क्षेत्रलाई कमजोर बनाउने, अनि देश समृद्ध हुन सक्छ, देश बलियो हुन सक्छ, यो व्यवस्था बलियो हुन सक्छ। त्यो कारणले मलाई लाग्छ यो सरकारको अनेक निकायको खर्चहरू छन्, यी खर्चहरू कटौती गरेर होइन अहिले के आय व्यय बढ्न सक्छ, के नयाँ कुरा ल्याउँदा त आय व्ययहरू बढ्न सक्छ, त्यसलाई चाहिँ कटौती गरेर होइन उहाँहरूको एक दिनको भत्ता कति हो? उहाँहरू पचासौँ करोडको गाडी चढ्नुहुन्छ, ल्यान्ड क्रुजर नभए हुँदै हुँदैन, बुलेट प्रुफै चाहिन्छ। अनि जनताको प्रतिनिधिलाई किन त्यत्रो चाहिँ डर र त्रास? नर्मल खालको गाडी चढेर जीवन सामान्य जीवनयापन गरेर यो व्यवस्थालाई सुधारिसकेपछि, अवस्थालाई सुधारिसकेपछि त्यहाँबाट त गर्न पाइन्छ त। त्यो अवस्था व्यवस्था सुधार्न नसक्ने र जहाँसम्म सरकारको असफलता नै हो।
हस्
अहिलेसम्मको हेर्दा चाहिँ सरकारको जुन खालको आज 29औँ दिन सडक यो लाखौँ बुद्धिजीवीहरूलाई बौद्धिक तबकाहरूलाई सडकमा ल्याउन जुन प्रयत्न गर्नुभएको छ त्यो हेर्दा चाहिँ कतै न कतै सरकार सञ्चालनमा असफल नै हो भन्ने हाम्रो ठम्याइ हो।
हस्, धन्यवाद यहाँलाई।